भ्रष्टाचारी चोर डाकाई ठुला नेता को ठुलो नेता? माडेहरूको कब्जा हो।
माडीहरूको कब्जा हो, बालेनको अगाडि कसैको के लाग्दैन।
लाग्दैन। आमामा बालेनको अगाडि कसो के लाग्ने हो?
आप सबको पता है कि काठमांडू के मेयर बलेन शाह जिस तरीके से सिटी के अंदर काम कर रहे हैं वो नेक्स्ट लेवल पे है, लेकिन अभी हमारे पास रिपोर्ट आ रही है कि बलेन शाह के हुक्म पे बहुत सारे ऐसे प्लाजे को गिराया जा रहा है, बहुत सारे लोगों को दुकानों को और घरों को गिराया जा रहा है जो कि गैर कानूनी है। लेकिन उन दुकानों में लोगों के सामान है, उन दुकानों में करोड़ों रुपए के इन्वेस्टमेंट है। तो आज रिपोर्ट शेयर करेंगे और आपको बताएंगे बलेन शाह क्यों ऐसा कर रहे हैं। उन लोगों को तो छोड़ देना चाहिए जो लोग घरों में रहते हैं। रिपोर्ट देखेंगे और आपके साथ शेयर करेंगे क्या बलेन शाह को इनको टाइम देना चाहिए था या अचानक से आके इनकी दुकानें गिरानी चाहिए थी। रिपोर्ट देखेंगे फिर आपके साथ बात करते हैं।
भ्रष्टाचारी चोर डाकाई ठुला नेता को ठुलो नेता? माडेहरूको कब्जा हो।
माडीहरूको कब्जा हो, बालेनको अगाडि कसैको के लाग्दैन।
लाग्दैन। आमामा बालेनको अगाडि कसो के लाग्ने हो?
आफ्नै घर जग्गा जस्तै गरेर यसरी पर्खाल लागेको थियो भने अहिले काठमाडौँ महानगरपालिकाको भर्खरै डोजर लागिएको छ। विषयमा यहाँ पत्र लिएर हातमा लिएर आउनु भएको छ। पूर्वी क्षेत्रको एसपी दिनेश अर्याल सर हुनुहुन्छ। सर नमस्कार, के हो वास्तविकता यहाँ डोजर चलाइराख्नु भएको छ यो घारीमा?
नमस्कार नमस्कार। यो वास्तविकता के हो भने उहाँहरूले अटेर गरिसकेको बेला हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ताकेता पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो। ए भाइ भद्को भद्को भद्को, ए खाली हाल्नु, खाली हाल्नु भाइ, ए भद्को भद्को,
हुन्छ। यो पनि कुनै व्यक्तिको जग्गा थियो र यतिखेर यति ग्रुप्सले यतिखेर यहाँ देख्न सक्नुहुन्छ विभिन्न कामहरू गर्नको लागि उहाँहरूले यो वर्कसप होला, त्यसको लागि उहाँहरूले गेट नै राखेर सञ्चालन गरिराख्नु भएको थियो भने अहिले महानगरले भत्काइदिनु भएको छ। यो मानिसहरूको जग्गामा यतिखेर ठुलो यो यति ग्रुप नामक कम्पनीले यतिखेर उहाँहरूले आफ्नै जग्गा जसरी सम्झेर वाल हाल्नु भएको छ र यतिखेर पीडित पक्षहरू लामो समयदेखि रोइ कराइराख्नु भएको थियो, महानगरलाई गुहारिराख्नु भएको थियो, मनोहरालाई गुहारिराख्नु भएको थियो भने यतिखेर पीडितहरूलाई केही हदसम्म न्याय यतिखेर अनुभूति गराउनु सफल हुनुभएको छ। काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर मकै बारीमा गएर डोजर हालिराख्नु भएको छ। वारिपारी चारैतिर मानिसहरू आउनुभएको छ। नगर प्रहरीको टिमहरू देख्न सक्छौँ यतिखेर झ्याल झ्यालबाट हेरिराख्नु भएको छ। लामो समयदेखि यतिखेर गोर्खापत्रमा छाप्दाखेरि पनि उहाँले अटेर गरिसकेपछि यतिखेर महानगरको टिम एक्सनमा उत्रिनु भएको छ। छौँ, धेरैजनाको भिडभाडै छ यहाँ। के भएको भनेर हामी दिनेश सरसँग नै बुझ्नेछौँ यथार्थ कुरा। यहाँ धेरै जनताहरू आउनु भएको छ। नमस्कार नमस्कार, को नाम?
मेरो कुमार थापा।
यहाँ डोजर चलिरहेछ हजुरको आँखा अगाडि, के थियो तपाईँले देख्दाखेरि यहाँ पहिला?
हजुर, यहाँ पहिला मैले देख्दा खेतै खेत थियो, खेतै खेत थियो,
खेतै खेत थियो, ठुल्ठुलो कम्पनीले सरकारी जग्गा कब्जा गर्न लागे भन्ने समाचारहरू आइरहेछ।
आइरहेछ। माडेहरूको कब्जा हो।
माडीहरूको कब्जा हो, बालेनको अगाडि कसैको के लाग्दैन।
लाग्दैन। आमामा बालेनको अगाडि कसो के लाग्ने हो भाइ? बालेनको अगाडि कसो के लाग्दैन। साथ दिनु पर्यो तपाईँहरूले, तपाईँहरू जस्तो पत्रकारहरूले उसलाई साथ दिनु पर्यो।
ओहो,
हामी दिन तयार छौँ, पत्रकारहरूले पनि दिन तयार हुनु पर्यो। ल हो, यति हो मेरो भनाइ।
त्यति हो। होइन, ठुल्ठुला नेताले पनि दिनु पर्यो, गृह मन्त्रालयले दिनु पर्यो, प्रधानमन्त्रीले दिनु पर्यो।
जय ठुलो नेता त भ्रष्टाचारी चोर डाकाई ठुला नेता को ठुलो नेता? को ठुलो नेता मलाई भन्नुहोस् त?
हो, अहिले जो सत्तामा हुनुहुन्छ अब हो सबै
प्रचण्ड, प्रचण्ड, ओली, डाकाई तस्करी, के को ठुला नेता? बालेन हो, बालेन हो ठुलो नेता भने बालेन हो नेपालको लागि हो।
बनाएनन् देश, वास्तविक नेता बालेन हो, अरूको नेपालको लागि के छ सल्लाह सुझाव? कस्तो नेता लाग्छ ठ्याक्कै भन्नुहोस् त, बालेन कस्तो नेता लाग्छ?
कसको लागि? बालेनलाई यस्तै काम गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
यहाँ देख्न सक्नुहुन्छ धेरै नगर प्रहरीहरू उपस्थित हुनुभएको छ, धेरै यहाँ जो मनोहराको परियोजनाको प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, जनताहरू उभिराख्नु भएको छ। लामो समयदेखि धेरै कुराहरू पावरका कुराहरू थिए, ठुल्ठुला मान्छेले रोक्न खोजेको थिए भन्ने कुराहरू छ। कसैको केही लाग्दैन। काठमाडौँ महानगरपालिकाको नेतृत्वको अगाडि जसले काम बिगार्छ, नेता सानो मान्छे ठुलो मान्छे कानुन विपरीत जसले गर्छ, काठमाडौँ महानगरपालिकाले कारवाही गर्छ। त्यही अनुरूप यो कारवाही यतिखेर डोजर चलिरहेको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला, यो भिडियो सक्दो सेयर गर्नुहोला। हो, महानगरको टिमले खाली गराइराख्नु भएको छ र हामीले तपाईँलाई निरन्तर महानगरको काम पनि देखाइरहेका छौँ। यतिखेर जनताहरू ओर्लिएर आउनु भएको छ, के कस्तो हो, के भएको वास्तविकता भनेर बुझ्न खोजिरहेका छौँ। यसै विषयमा यहाँ पत्र लिएर हातमा लिएर आउनु भएको छ। पूर्वी क्षेत्रको एसपी दिनेश अर्याल सर हुनुहुन्छ। सर नमस्कार, के हो वास्तविकता यहाँ डोजर चलाइराख्नु भएको छ यो घारीमा?
नमस्कार नमस्कार। यो वास्तविकता के हो भने यो मनोहरा जग्गा एकीकरण आयोजनाको डिपिआर अन्तर्गतको हो। डिपिआर एउटा प्लानिङको जग्गा हो।
हजुर,
तपाईँलाई डिपिआर भनेको के हो भने डिटेल प्रोजेक्ट रिपोर्ट एउटा हुन्छ।
त्यसमा यो रिप्लटिङ गरिन्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
हजुर, यहाँ के लेखिएको छ पत्रमा? तपाईँले अघिदेखि हातमा बोकेर हिँडिराख्नु भएको
होइन, उहाँलाई त तपाईँले सार्वजनिक सूचना जारी गरेको छ त हाम्रो उसले मनोहरा जग्गा एकीकरण आयोजनाले, यहीँ देख्न सक्नुहुन्छ तपाईँले, यो हटा भनेर उहाँले सूचना जारी।
छ। तर हटा, तपाईँले अहिले त डोजर लगाइराख्नु भएको छ, यहाँ ठुल्ठुलो गाडीहरू राखिएको छ, कतिपय भिआइपीहरूको नाम आइरहेछ।
होइन, भित्र उहाँहरूको जग्गा हो, भिआइपी अब ट्राभलको जग्गामा भइहाल्छ गाडीहरू। सामान्य उहाँहरूले डिपिआरमा परेको हटाउनु पर्ने हुन्छ, उहाँहरूले अटेर गरिसकेको बेला हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ताके त पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको अगाडि।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ।
अब के हुन्छ यहाँ? झाङ फाटेर बाटो बन्छ कि के बन्छ सर?
यहाँ बाटो बन्छ। अब आयोजना प्रमुख यहाँ आयोजनाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् होइन।
बाटो बन्छ।
यहाँ बाटो बनेर प्लटिङको नयाँ एउटा बस्ती बन्छ यहाँ।
अब यो क्षेत्रमा दुई तीन चोटि आइसक्नु भएको छ। त्यहीँ मनोहरा खोला छेउमा बालुवा चोरीदेखि लिएर सुकुम्बासी पनि त्यहीँ छ, तपाईँहरू पनि नियन्त्रणको लागि आउनु भएको छ।
हजुर,
अब जनताहरूको गुनासो छ, अब सुकुम्बासी हटाउने, बालुवा चोरी नियन्त्रण गर्ने के गर्छ मेयर साहबले, हाम्रो नगर प्रहरीले के गर्छ भनिराख्नु भएको छ।
होइन, पटक पटक हामी आफ्नो काम अगाडि बढाएका छौँ। अब तपाईँको बालुवा चोरी चोरी सम्बन्धित एउटा सामान्य नै हो। तपाईँको अब सुकुम्बासी समस्या भनेको यो देशकै समस्या हो, यसलाई समन्वयबाट अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, पक्कै पनि। जे भयो राम्रो भयो दाइ।
जे भयो राम्रै भयो।
स्कुटी रोकेर हेर्नु भएको छ के भयो भनेर
अब आफ्नो घर अगाडिको त हेर्नै पऱ्यो नि।
घर अगाडि। अब यो बाटो नै ओगटेर यसरी मान्छेहरूले ठुल्ठुला होइन कम्पनी चलाइरहेको छ।
हो नि, अब यो त यो यति ट्राभल्सले पहिलेदेखि नै अब यो कम्पाउन्ड गरेर राखेको थियो, अब सायद अब चाहिँ हट्छ होला।
भनेपछि भूमाफियाहरूको दिन गएको हो बालेनको यो एक्सन देखिसकेपछि, त्यही भन्छन् जनताहरूले।
अब यसमा त अब यही भन्न सकिँदैन, अब पछि थाहा हुन्छ, पहिला भइसकेपछि मात्रै थाहा हुन्छ।
अब यहीँको स्थानीय हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ काठमाडौँ महानगरको जसरी चर्चा छ अहिले मिडियातिर?
अहिले नै धेरै भन्दाखेरि होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो हो
काम गरेरै भन्नुपर्छ।
गरेर।
तैपनि काम गरे जस्तो गर्न दिइरहेको छैनन्, तर गरिरहेछ। अब हेर्दै जाउँ कहिलेसम्म हुन्छ, पुरै क्लियर हिँडिरहेछ, लम्किरहेछ हो।
खुट्टा तान्नेले तान्दै तान्दै गरेको छ। बालेन शाह सुन्ता डङ्गोल अगाडि लम्किरहेछ, कसरी शुभकामना दिनुहुन्छ?
अब यसै गरी नै अगाडि बढ्दै जानु, काम राम्रो गर्दै जानु, यही नै मेरो शुभकामना छ।
साथ समर्थन छ जनताहरूको, ठुल्ठुला नेताले साथ नदिने जनताहरू छन्।
छ छ छ सबैभन्दा मेनै जनता हो, नेताले त दिँदै दिँदैनन्, उनीहरूले गर्ने पनि होइनन्, गर्न पनि दिँदैनन्, गर्नेलाई पनि उनीहरूले खुट्टा तान्न खोज्छन्, तर जनताले साथ दिएपछि काम सक्सेस हुन्छ।
हुन्छ, हजुरको शुभ नाम?
मदन लामिछाने।
हवस्, धन्यवाद सर। नमस्कार, हजुरको परिचयबाट।
नमस्ते, मेरो मनोज भेटवाल, म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत।
यो जग्गामा आज डोजर लगाइराख्नु भएको छ तपाईँहरू र महानगरको टिम मिलेर, खासमा के हो यो जग्गाको कुरा?
हजुर,
ठुल्ठुला भिआइपी मानिसहरूको नाम आइरहेछ, ठुल्ठुला कम्पनीको नाम आइरहेछ, वास्तविकता के हो सर?
होइन, यस्तो हाम्रो आयोजनाको स्वीकृत नीतिअनुसार उहाँहरूलाई हामीले जहाँ जग्गा दिनुपर्ने हो होइन, त्यो जग्गा उहाँहरूलाई हामीले छुट्याइसकेको छ। अब उहाँले छोड्नुपर्ने जग्गा चाहिँ धेरै वर्ष, झन्डै 2-2.5 वर्षदेखि उहाँहरूले चाहिँ टेर्नु भएको थिएन। कमसेकम अब त्यो ठाउँमा अर्कालाई जग्गा दिनुपर्ने हामीले, अब कोही जग्गा त नि पीडित भइरहेको थियो क्या त्यहाँ।
हजुर। ए
अनि भइसकेपछि अनि अहिले चाहिँ हामीले उहाँको जग्गा छुट्याएर बाँकी जग्गा जो छोड्नुपर्ने जग्गाको चाहिँ वाल भत्काएको हामीले अहिले भत्काएर अब अर्कोलाई दिन्छौँ त्यो जग्गा हामीले जसको परेको छ।
ए वाल भत्काउनु भयो। देख्दाखेरि त ए धेरै जग्गा छ, कति रोपनी जग्गा हो तपाईँले पीडितहरूको अहिले न्याय गराइराख्नु भएको छ?
अब यहाँ करिब करिब अहिले हामीले 4 देखि 5 रोपनी जग्गा चाहिँ पीडितहरूलाई हामीले दिँदैछौँ अब यो भत्काएर।
महानगरले पनि साथ दिइराख्नु भएको छ।
होइन, महानगरकै प्रोजेक्ट हो यो। अब मेयर साहेबको अध्यक्षतै हो यो आयोजना चाहिँ होइन, उहाँकै निर्देशनमा चाहिँ हामीले यो विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा गरिरहेछौँ अहिले हामीले।
अब यता यो बाटो खुल्छ, सँगसँगै पीडितहरूलाई जग्गा वितरण गर्नुहुन्छ।
तुरुन्त गर्छौँ हामी अब चाँडै।
यतै छेउमै सुकुम्बासी बस्ती पनि छ, अस्ति पनि तपाईँहरू जानुभएको थियो, त्यसपछि के भयो भनेर जनताले ठुलो गुनासो पोखिरहेको थियो नि।
हजुर, होइन, त्यसपछि चाहिँ कस्तो छ भने अब अहिले त्यो विषयमा बोल्नलाई मेरो लेभलले अलि मिल्दैन, त्यो हाई लेभलमा कुरा भइराखेको होला, त्यस विषयमा चाहिँ अहिले नबोलौँ यति।
ए ए ए ए नबोलौँ नबोलौँ, यति गरौँ त्यसो भए आज।
हजुर।
देखिए, बालेन शाह बिल्कुल ज़बरदस्त काम कर रहे हैं कैपिटल सिटी के अंदर। कैपिटल सिटी के अंदर ट्रैफिक का बड़ा प्रॉब्लम है, नेपाल के जो काठमांडू सिटी है, बाकी सारी बहुत सारी चीज़ों की प्रॉब्लम है। लेकिन मुझे लगता है कि यार बालेन शाह को आवाम जिस तरीके से पसंद करती है, बिल्कुल ज़बरदस्त काम कर रहे हैं, अमन काम कर रहे हैं और बालेन शाह ने ही ग्रेटर नेपाल के लिए आवाज़ उठाई। लेकिन जहाँ पे करोड़ों रुपए की, लाखों रुपए की इन्वेस्टमेंट होती है, वहाँ पे थोड़ा सा टाइम देना चाहिए। मिसाल के तौर पर अगर आज तोड़ने ही आ रहे हो, जेसीबी लेके आ रहे हो, आप उस शॉप को, उस प्लाजे वाले को टाइम दो थोड़ा, ताकि वहां से लोग अपना लाखों करोड़ों रुपए की इन्वेस्टमेंट का जो सामान है वो निकाल के लेके जाए। लेकिन अगर ऐसा नहीं करते बालेन शाह या उनकी टिम नहीं करती तो फिर ये बहुत गलत बात है। मैंने देखा कि बालेन शाह के टिम के ऊपर या उनके हुक्म के ऊपर बहुत सारे काम उन्होंने किए, रोड सही किए, मेयर है तो मेयर का काम बहुत ज़बरदस्त होता है, सारी चीज़ें की उन्होंने, जो गंदे पानी के नाले होते हैं वो तक साफ किए, हर चीज़ की। लेकिन एक चीज़ की वजह से उनको लोग बुरा भी समझने लग जाएंगे, वो चीज़ ये कि गरीबों की जो दुकानें होती है या चपड़े होते हैं या छोटे छोटे शॉप्स होते हैं, अगर आप उनको गिरा देते हो, हाँ अगर आप उनको गिराते हो और उनको कहते हो कि भाई हम आपको दूसरी जगह सही जगह पे जहाँ पे रोड के किनारे नहीं मार्केट में हो हम आपको दुकान दे देंगे या आपको दिला देंगे, सामान डाल देंगे, तो वो बड़ा अच्छा काम हो सकता है। मिसाल के तौर पर एक रोड किनारे मुहिम जारी है कि भाई वहाँ से रोड को साफ किया जा रहा है, रोड के किनारे पे जितने भी दुकान है वो इलीगल है, उनको गिरानी चाहिए। उसमें अगर एक छोटी सी दुकान है या एक छोटा सा केबिन है किसी भी गरीब का, अगर आप उसको भी गिराते हो तो वो फिर बुरा है। पहली बात तो ये कि आप उस गरीब की मदद करो, आप उसको बोलो कि हम यहाँ रोड साफ करें, हम आपसे वादा करते हैं कि हम आपको किसी बड़े मॉल के अंदर या किसी बड़े शॉप के अंदर या किसी बड़े शॉप पे नहीं लेकिन इलीगल नहीं लीगल जगह में आपको दुकान दिला देंगे या आपको केबिन खुलवा देंगे और आप अपना रोजी रोटी वहां से कमाओ। लेकिन अगर ऐसा नहीं करते तो फिर लोगों की जो बद्दुआएं वो भी बलेन शाह को भी जाएगी, उनको टीम को भी जाएंगी। गरीब ही है ये। देखो पहली बात मैं आपको बता दूं, यही गरीब लोग होते हैं जब किसी बड़े पॉलिटिशियन को चुनते हैं, अगर वही आपको नहीं चुनेंगे, उनके दिलों में आपके लिए नफरत पैदा हो जाएगी, तो फिर वो आप समझ लो कि आने वाले 5 साल में आप फिर कभी भी नहीं आ सकते गवर्नमेंट के अंदर। तो गरीबों का जरा ध्यान रखना चाहिए, मेरी रिक्वेस्ट तो यही होगी। वेल अगर आज की वीडियो आप लोगों को देखी होगी, अच्छी लगी है तो लाइक शेयर सब्सक्राइब आप लोग लाजमी कर सकते हैं।